स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल अर्को राम्रो कामको सुरुवात गर्न सफल भएका छन्। स्वास्थ्य मन्त्री बनेदेखि नै केही लोकप्रिय कार्यक्रम र घोषणाहरू गर्दै उनले एकपछि अर्को स्वास्थ्य सुधार र जनमुखी काम गरिरहेका छन्। पदभार सम्हालेकै दिन गत असार 31 गते उनले एकीकृत स्वास्थ्य प्रणालीलाई सुदृढ र व्यवस्थित बनाउँदै सबै नागरिकलाई स्वास्थ्य बीमामा आबद्ध गराउने प्रतिबद्धता जनाएका थिए। स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन यस क्षेत्रमा सुधारका सबै बीमा रकम 5 लाखसम्म पुर्याउने घोषणा गरेका मन्त्री पौडेलले उक्त विषय कार्यान्वयनको तयारी भइरहेको बताएका छन्। यससँगै मन्त्री पौडेलको पहलमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालमा अत्याधुनिक जलन उपचार केन्द्र पुनः सञ्चालनमा आएको छ। स्वास्थ्य मन्त्री पौडेलले शुक्रबार उक्त केन्द्रको सेवा शुभारम्भ गरे। सो कार्यक्रममा मन्त्री पौडेलले जलनका बिरामीलाई सरकारले रु 1 लाखसम्म आर्थिक सहायता प्रदान गर्ने घोषणा समेत गरे। विगतमा सञ्चालनमा रहेको वीर अस्पतालको जलन उपचार सेवा 2072को भूकम्पपछि बन्द थियो। शुक्रबारदेखि अत्याधुनिक सुविधा र उपकरणसहित उक्त सेवा पुनः सञ्चालनमा आएको हो। डाक्टर केडी जोशी जलन उपचार केन्द्र नामबाट सुरु गरिएको उक्त केन्द्रमा हाल 10वटा जनरल बेड, 5वटा आइसियु र 3वटा अपरेसन थिएटर सञ्चालन गरिएको छ। नेपालमा पहिलोपटक आगो वा अन्य माध्यमबाट पोलेको या जलेका बिरामीको आधुनिक उपचारको सुरुवात वीर अस्पतालबाटै 2043 सालमा तत्कालीन वरिष्ठ प्लास्टिक सर्जन डाक्टर केशवदास केडी जोशीले गरेका थिए। अहिले सञ्चालनमा ल्याइएको जलन उपचार केन्द्र उनकै नामबाट नामाङ्करण गरिएको हो। सरकारले हाल क्यान्सर तथा मृगौला रोग लगायतका प्राणघातक रोगका बिरामीलाई उपचारका लागि 1 लाख आर्थिक सहायता दिँदै आएको छ। स्वास्थ्य मन्त्रीको घोषणासँगै अब गम्भीर जलनका बिरामीले पनि सरकारबाट 1 लाखसम्म उपचार खर्च पाउने भएका छन्। मन्त्री पौडेलले उपचारको अभावमा जलनका बिरामीको ज्यान जाने गरेकोले सरकारले त्यस्ता बिरामीहरूको उपचारका लागि वीर अस्पतालमा केन्द्र स्थापना गरेको र आर्थिक सहायताको व्यवस्था पनि गर्न लागेको बताएका छन्। आर्थिक सहायता दिनका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरिसकेको उनको भनाइ छ।
आम नागरिकले जलन उपचारका निम्ति सुविधा पाउने एउटा स्थिति वीर अस्पतालमा बनेको छ। खास गरी बाहिरबाट हेर्दा जलन उपचार नपाएर, उपचार गर्न नसकेर मृत्यु हुनेहरू पनि थुप्रै हुनुहुन्छ। जीवनभर शारीरिक अपाङ्गता बेहोर्नु पर्नेहरू पनि थुप्रै हुनुहुन्छ। यो चाहिँ एउटा एक्सिडेन्टल समस्या हो, यो कोही जानेर हुने कुरा होइन, यो नजानेर हुने कुरा हो। अब कहीँ कहीँ कसैले सुसाइड गर्न खोज्यो, त्यो एटेम्प्ट गर्न खोज्दा सम्भव भएन भने त्यो जानेर असफल भएको हो। तर धेरैजसो केस चाहिँ नजानेर हुने गर्छ। त्यसैले यो चाहिँ मान्छेको चेतना हुँदाहुँदै पनि यो दुर्घटनाग्रस्त हुने स्थिति हो। त्यसकारण यसको चाहिँ उपचारलाई प्राथमिकतामा राखिनुपर्छ भनेर हामीले मन्त्रालय सम्हालेदेखि नै यो 8वटा रोगमा राज्यले जुन सुविधा दिएको छ, यो नवौँ रोग, नवौँ उपचार सुविधा, यो त रोग त नभनौँ, नवौँ उपचार सुविधा पाउने अवस्था बनाउन हामीले निरन्तर प्रयास गरेका छौँ। स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेर पठायो, त्यो प्रस्ताव चाहिँ स्वीकृत भएको छैन। माननीय अर्थमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूले चाहिँ यसको उपचारको निम्ति डेडिकेटेड सरकारी अस्पताल पहिला हुनु पर्यो, त्यसपछि हामी त्यसमा काम गर्छौँ भनेर भन्नुभएको छ। आज वीर अस्पतालमा बर्न वार्डको यो डेडिकेटेड ट्रिटमेन्ट सेन्टर यहाँ बनेको छ। यो भएपछि अब म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, 8वटा रोग जुन सूचीकृत भएको छ, यो नवौँ त्यो सूचीमा यो नवौँ शीर्षकमा यो जलन उपचारमा सेवा सुविधा दिने गरी सरकारले यसमा सुविधा प्रदान गर्ने, त्यो 1 लाख दिने व्यवस्था हामीले तत्काल गर्नेछौँ। यो कुराको कमिटमेन्ट म गर्न चाहन्छु।
स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य कर कोषको सबै रकम स्वास्थ्य बीमा कार्यक्रमका लागि विनियोजन गर्नुपर्ने समेत बताएका छन्। स्वास्थ्य बीमालाई 5 लाखसम्म बनाउनका लागि स्रोतको सुनिश्चित गर्न पनि सो व्यवस्था ल्याउन आफूहरू लागि परेको उनको भनाइ छ। सरकारी कर्मचारीहरूको तलबको 2% रकम पनि स्वास्थ्य बीमा कार्यक्रमका लागि छुट्याउनु पर्ने प्रस्ताव पनि उनले गरे। स्वास्थ्य बीमाको स्रोत सुनिश्चित गर्नका लागि सरकारले आधारको खोजी गरिरहेको भन्दै उनले त्यो सुनिश्चित हुने बित्तिकै स्वास्थ्य बीमा बापत 5 लाख रकम पाउने व्यवस्था कार्यान्वयनमा आउने दावी गरे।
हामी जस्तो राज्यको वेतन खानेहरूले 2% बिमामा योगदान गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँको चाहिँ स्वास्थ्य कर कोषको सबै पैसा बिमामा जाने व्यवस्था गरिनुपर्छ। आज 12 अरब के अरे उठ्छ भने अब त्यसको 24 अरब उठ्ने व्यवस्था गरिनुपर्छ। मैले त केसम्म भनेको छु भने आमा बा बिरामी हुनुहुन्छ, उहाँहरूले 5 लाखको बिमा पाउनुभयो भने 12 महिना उहाँहरूले भत्ता पाउनुहुन्छ। 12 महिना मध्ये एक महिनाको पैसा चाहिँ उहाँले बिमाको प्रिमियम तिर्न तयार हुनुहुन्छ। त्यति 5 लाखको उपचार पाइन्छ भने किन तयार नहुने? सबभन्दा बढी उपचार जसलाई चाहिन्छ त्यो समुदाय चाहिँ बिमाको प्रिमियम तिर्न पनि तयार हुनुहुन्छ। त्यसैले यो चाहिँ यसको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले आधार खोजिरहेका छौँ। यो आधार विश्वसनीय भइसकेपछि सरकारले 5 लाख बिमा प्राप्त गर्ने गरी यो बिमाको व्यवस्थापन गर्नेछ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु।
वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले भूकम्पपछि बन्द रहेको जलन उपचार सेवामा सरकारले प्राथमिकता दिएपछि पुनः सञ्चालन गर्न सम्भव भएको बताए। उनले जलनका बिरामीहरूको चापलाई ध्यानमा राखेर वीर अस्पतालमा 4वटा फार्मेसीको व्यवस्था समेत गरिएको बताए। नेपालमा दैनिक जसो जलनका घटना हुने गरेकोमा सुविधा सम्पन्न उपचारको अभावमा ज्यानै गुमाउनु पर्ने बाध्यता छ। हाल काठमाडौँमा पनि किर्तिपुर अस्पतालमा मात्रै जलनका बिरामीको उपचार हुँदै आएको छ। जलनमा पर्ने धेरैजसो बिरामी दूरदराज र विपन्न वर्गको हुने र उनीहरूले उपचार गर्न नसक्ने अवस्था छ। यसैलाई ध्यानमा राखी किर्तिपुर बर्न अस्पतालमा जलन उपचार कोष समेत खडा गरिएको छ। अब वीर अस्पतालमा पनि अत्याधुनिक जलन उपचार सुरु र सरकारले पनि आर्थिक सहायता दिने हुँदा बिरामीलाई केही सहज हुने, तर देशका साथै प्रदेशमा समेत जलन उपचार सेवाहरू विस्तार गर्न सके दूरदराजबाट उपचारका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता हट्ने थियो।